हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। देशदेखि विदेशसम्मका दिनभरिका मुख्य समाचार, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन र समसामयिक गतिविधिका ताजा अपडेट सहित उपस्थित भइसकेको छु। सुरु गरौँ समाचारहरूबाट।
अब समाचार विस्तारमा। पदक विजेता टोलीलाई राखेपको स्वागत। राष्ट्रिय खेलकुद परिषद राखेपले 16औँ दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक स्पोर्ट च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै पदक जित्ने नेपाली टोलीलाई आइतबार स्वागत तथा सम्मान गरेको छ। त्रिपुरेश्वर स्थित राखेप परिसरमा आयोजित कार्यक्रममा सांसद रजनी श्रेष्ठ र राखेपका सदस्य सचिव रामचरित्र मेहताले खेलाडी तथा प्रशिक्षकलाई बधाई दिँदै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको गौरव बढाएको उल्लेख गरेका छन्। उनीहरूले खेलकुद क्षेत्रको विकासका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नवयुवा आन्दोलनका मुद्दाको पेशी अस्थायी रूपमा रोक्न निर्देशन। महान्यायाधिवक्ताको कार्यालयले नवयुवा आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दाहरूको अदालती पेशी तत्कालका लागि रोक्न देशभरका उच्च तथा जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले असार 18 गते गठन गरेको कार्यदलले घटनाको छानबिन गरी आवश्यक सिफारिस गर्न निर्णय गरेपछि कर्मचारी प्रशासन शाखाले असार 19 गते उक्त निर्देशन जारी गरेको हो। कार्यदलको प्रतिवेदन नआएसम्म सम्बन्धित मुद्दाको अदालती प्रक्रिया स्थगित गर्ने जनाएको छ। धान रोपाई करिब 25% सम्पन्न। कृषि, वन तथा वातावरण मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2083-84 मा असार 19 गतेसम्म देशभर 24.9% धान रोपाई सम्पन्न भएको छ। कुल 13,70,062 हेक्टर खेती योग्य धान क्षेत्रमध्ये 3,41,209 हेक्टर भन्दा बढी क्षेत्रमा रोपाई सम्पन्न भइसकेको मन्त्रालयले जनाएको छ। मनसुन प्रक्रिया भएसँगै अधिकांश जिल्लामा रोपाईले गति लिएको र समयमै वर्षा भए उत्पादनमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। सरकारको 100 दिनप्रति गगन थापाको असन्तुष्टि। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारको 100 दिने कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली कांग्रेसद्वारा आयोजित सरकारका 100 दिन र 100 बुँदे कार्यक्रम विशेष कार्यक्रममा बोल्दै उनले सरकारले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने निर्णयभन्दा सामाजिक सञ्जालमा लोकप्रियता बढाउने कामलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। सरकारका नीति र निर्णय जनजीवनसँग प्रत्यक्ष जोड्नुपर्नेमा उनले जोड दिएका छन्। एनपीएल खेलाडी अक्सन भोलि। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणका लागि खेलाडी अक्सन सोमबार हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार अक्सनमा 3 क्याटेगोरीमा विभाजन गरिएको 155 खेलाडी सहभागी हुनेछन्। क्याटेगोरी एमा राष्ट्रिय टोलीका प्रमुख खेलाडी सहित 5 जना रहेका छन् भने क्याटेगोरी बीमा 27 र सीमा 123 खेलाडी समावेश छन्। फ्रेन्चाइज टोलीहरूले आवश्यकता अनुसार खेलाडी छनौट गरेका छन्। डोल्पामा बोलेरो दुर्घटना, एकको मृत्यु। डोल्पाको जगडुल्ला गाउँपालिका 4 मौरे खेलेकमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। माझ गाउँबाट जुम्लातर्फ जाँदै गरेको कर्णाली प्रदेश 001 ज 0052 नम्बर बोलेरो जीप अनियन्त्रित भएर करिब 25 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेका छन् भने दुर्घटनाको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेका छन्। भौतिकवादी उपनिषदहरूमाथि वैचारिक विमर्श। प्रगतिशील लेखक संघ नेपालको आयोजनामा विचार चौतारी 87 कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गोपी रमन उपाध्यक्षद्वारा लिखित भौतिकवादी उपनिषदहरू कृतिमाथि गहन वैचारिक छलफल गरिएको थियो। प्राध्यापक जगत उपाध्याय प्रेक्षित र आहुतिले कृतिको दार्शनिक तथा वैचारिक पक्षको विश्लेषण प्रस्तुत गरेका थिए। कार्यक्रमको अध्यक्षतामा वैचारिक विमर्श परिसंवाद विभागका अध्यक्ष समीर सिंहले गरेका थिए। जिर्मा कविता संग्रहमाथि परिचर्चा। नागार्जुन वाङ्मय प्रतिष्ठानको आयोजनामा कवि तारादेवी सुनवारको नवीनतम कविता संग्रह जिर्मामाथि राजधानीमा परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा साहित्यकार, समालोचक तथा विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरूले कृतिको साहित्यिक, सामाजिक र वैचारिक पक्षमाथि विस्तृत समीक्षा गरेका थिए। वक्ताहरूले जिर्माले समकालीन नेपाली कवितामा नयाँ संवेदना र दृष्टिकोण प्रस्तुत गरेको बताएका छन्।
सत्य, निष्पक्ष र विश्वसनीय समाचारका लागि सधैँ जोडिनुहोस् ई खबरनेटसँग।